नमस्कार, एसके लाइभमा यहाँलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। GTA chairman gold cup football प्रतियोगिता आगामी 9 डिसेम्बरदेखि सुरु हुने। सिक्किमका जनताहरूसँग एसकेएम पार्टी अध्यक्षको सोझै कुराकानी। जीटीए असुरक्षित कर्मचारी संगठनका कार्यकर्ताहरूसित जीटीए अध्यक्ष विनय तामाङले गरे भेट। आसाममा विभिन्न राजनीतिक पार्टीहरू चुनाव प्रचारमा व्यस्त। विमलपन्थी गोर्खा जनमुक्ति मोर्चा टोलीको केन्द्रीय जनजाति मामिला मन्त्री जुएल ओरामसित भेटवार्ता। विस्फोट काण्डको कडा निन्दा गर्दै प्रशासन समक्ष निष्पक्ष जाँच गरिनुपर्ने माग। कालचिनीको चुवापाडामा तपाईँको पञ्चायतमा प्रशासन कार्यक्रम सम्पन्न। विभिन्न मागहरूलाई लिएर डिवाइएफआईले सुम्पियो ट्राफिक एसपीलाई ज्ञापन पत्र। सिक्किमका विभिन्न ठाउँहरूमा विश्व एड्स दिवस पालन गरिने। मात्रै 5 रुपियाँमा भोकाएका मानिसहरूलाई खाना प्रदान गरिने। मिरिकको स्नोड्रप स्कुलमा वार्षिक खेलकुद समारोह सम्पन्न। डुवर्सको कालचिनीमा हात्तीको आक्रमणमा परेर भाग्यले बाँचे एकजना वृद्ध। राष्ट्रिय स्तरको चित्रकारिता प्रतियोगितामा उच्च स्थान प्राप्त गरिसकेका विद्यार्थीहरूलाई बधाई एवं सम्वर्धना। अब समाचार विस्तारमा। GTA chairman gold cup football प्रतियोगिता आगामी 9 डिसेम्बरदेखि सुरु हुने भएको छ। प्रतियोगिताको उद्घाटन खेल सिलगढीको सालुगढा खेल मैदानमा विभिन्न रंगारंग कार्यक्रमको बीचमा सम्पन्न हुने भएको छ। यसबारे शुक्रबार जीटीए चेयरम्यान तथा आयोजक समितिका अध्यक्ष विनय तामाङले पत्रकार सम्मेलनको आयोजना गरेर जानकारी गराएका छन्।
जीटीए तथा राज्य सरकारको संयुक्त पहलमा दार्जिलिङ फुटबलको पुरानो गरिमालाई पुनः फर्काई ल्याउने उद्देश्य लिएर आगामी 9 दिसम्बरदेखि GTA Chairman Gold Cup football प्रतियोगिता सुरु गरिने भएको छ। आयोजक समितिका अध्यक्ष तथा जीटीए चेयरम्यान विनय तामाङले शुक्रबार सिलगढीमा पत्रकार सम्मेलन गरेर यसबारे जानकारी दिएका छन्। तिनले दिएको जानकारी अनुसार उक्त फुटबल प्रतियोगितामा मोट 16वटा देशका चर्चित क्लबहरूले अंशग्रहण गर्नेछन्, जसमा East Bengal, Mohammed Sporting, Mumbai Custom, Kolkata Kalighat, जज टेलिग्राफ, ओचल इन्डिया असम लगायत स्थानीय टोलीहरू United Sikkim, United Kurseong FC, Kalimpong 11, Royal FC Siliguri र दार्जिलिङ युनाइटेड सामेल छन्। ओपनिङ म्याच विभिन्न रंगारंग कार्यक्रमको साथमा सालुगढाको मैदानमा 9 दिसम्बर साँझमा कृत्रिम लाइटमा खेलाइनेछ। SK Live electronic media partner रहेको उक्त टुर्नामेन्टको खेलहरू दार्जिलिङको एनपी ग्राउन्ड, कालेबुङ मेला ग्राउन्ड, खरसाङ, सालुगढा, मङ्पू आदि खेल मैदानमा खेलाइनेछ। प्रतियोगितामा विजयी फुटबल टोलीलाई ट्रफी सहित नगद 3 लाख रुपियाँ अनि पराजित टोलीलाई ट्रफी सहित 2 लाख रुपियाँ प्रदान गरिनेछ। जीटीए चेयरम्यान फुटबल ट्रफीको आगामी 2 दिसम्बर सिलगढी स्थित एउटा होटलमा सम्पन्न कार्यक्रममा जीटीए चेयरम्यान विनय तामाङले अनावरण गर्ने भएका छन् भने उक्त अवधिमै प्रतियोगिताको क्रीडा सूची पनि सार्वजनिक गरिने भएको छ।
On 2nd of December, we are going to draw the fixture at Royal Sarovar Hotel, Salugara, in the evening, 5:30 p.m. So our tournament will start from 9th of December and it will end on 23rd of December. So inaugural match जो है, ceremony जो है, inaugural ceremony and match वो सालुगढ़ा में डे एंड नाइट में मैच होगा और फाइनल होगा कालिम्पोंग में। So we have got different venues in Darjeeling North Point ground, Kurseong Chandmari ground, Mungpoo ground और Kalimpong ground, Salugara and Sukna. These are the 6 venues हम लोग कर रहे हैं। Kolkata Custom Club, NBB Rainbow Athletic Club, Kalighat Milan Sangh, Bhawanipur Club, BSS Sporting Club, Southern Samiti, Arrange Club और लोकल्स में कर्सियंग से यूकेएफसी, दार्जिलिङ से यूनाइटेड दार्जिलिङ एफसी, कालिम्पोङ से कालिम्पोङ 11 और सिलगढी से royal FC, Siliguri royal FC. उसके बाद में oil India Duliajan Assam, Sikkim United Football Club, BSF Jalandhar and East Bengal. These are the team they are participating.
Sikkim Krantikari Morcha पार्टीको परिवर्तन संकल्प यात्राको दोस्रो दिन ओखरे नागी, प्युरे टार, लोअर ओखरे, घरेडी डाँडा, लोअर तिकपुर, बियोङ, लुङयमको जनताहरूसँग एसकेएम पार्टी अध्यक्षले सोझै संवाद गरे।
त्यस गाउँका मानिसहरूको जैविक सब्जी, मुला, गाजर, कोपी आदिको लागि सरकारले बजारको व्यवस्था नमिलाएको कारण गोदाम र बारीमा अहिले पनि कुहिरहेकोले तिनीहरूलाई धेरै नोक्सान भएको गुनासो पोखेका छन्। त्यस भेगका कृषकहरूको आलुको खेतीलाई जंगली जानवरहरूले सखाप पारेकोले दरमदिन समष्टिका जम्मा 850 कृषकहरू पलायन भएर उत्तर सिक्किमको कुपुपमा ग्रेपमा कुल्ली काम गर्न बाध्य भएका छन्। जंगली जानवरले खेती बिगार गरेकोमा सरकारबाट क्षतिपूर्तिको माग, जंगली जानवरहरूको निम्ति काँडेतारको बार हुनुपर्ने अनि त्यो काम स्थानीय मानिसहरूले पाउनुपर्ने, गाई गोठ राख्नु दिनुपर्ने, पथेरे गाउँमा रोड छ तर गाडी पुग्न सक्दैन, पिउने पानीको समस्या, ओखरे रिब्दी भर्याङबाट 2009 को सरकारी घर अहिले पनि पुरा नभएको र पुरा भएको घरहरूमा प्रयोग गरेका सामग्रीहरू निम्न स्तरको तथा मान्छे बस्न नसक्ने अवस्थामा रहेको स्थानीयहरूले गुनासो पोखेका छन्। पार्टी अध्यक्ष गोलेले एसकेएम सरकार सत्तामा आएपछि विधवाहरूलाई महिनाको 5000 रुपियाँ भत्ता दिने, कृषक भत्ता 5000 दिने, जैविक सागसब्जी विदेशमा बिक्री गरेर कृषकहरूलाई डलरमा भुक्तान गर्ने, गाई गोठ भेडा गोठ पाल्नु पाउने स्थानीय गाउँलेहरूलाई आश्वासन दिएका छन्।
जीटीए असुरक्षित कर्मचारी संगठनका कार्यकर्ताहरूलाई जीटीए अध्यक्ष विनय तामाङले आगामी 4 डिसेम्बरको दिन भेट गर्ने बाचा गरेका छन्।
जीटीए असुरक्षित कर्मचारी संगठनका कार्यकर्ताहरूलाई जीटीए अध्यक्ष विनय तामाङले आगामी 4 डिसेम्बरको दिन भेट गर्ने वचन दिएका छन्। आज यी कर्मचारीहरू तामाङसित भेट गर्न लालकोठीको मूलद्वारमा भेला भएका थिए, तर तिनीहरूको जीटीए अध्यक्ष विनय तामाङसित भेट गर्ने इच्छा अधुरो नै रहेको थियो। यसको जानकारी पाएर तामाङले यी कर्मचारीका 8 जना प्रतिनिधिलाई आगामी 4 डिसेम्बरको दिन भेट गर्ने निर्णय लिएका छन्।
के गरेको छ भने भातृ सङ्गठनकै तर्फबाट हामीले चाहिँ सेन्ट्रल कमिटीसित यहाँ सब डिभिजनसित मिलेर चाहिँ उहाँहरूले हामीलाई भातृ सङ्गठनमा समात्नु भएको छ भनेदेखि हामी भातृ सङ्गठनकै रूपले चाहिँ काम पनि गर्दैछौँ। जे पर्छ आज पार्टीलाई हामी अगाडि नै आएको हुन्छौँ र आज जस्तो हामी त आज भोकै भएको चाहिँ 20 महिना चाहिँ भइसक्यो, हामीलाई कसैले सुधबुध लिएको छैन। सुधबुध त लिनु पऱ्यो नि त, हामी यहीँको मान्छे हो। जसरी जीटीए चाहिँ फर्मेसन भयो हुनु अरे बाह्रमा मान्छे पनि लाउनु अरे, लगाइसकेपछि आज फेरि जीटीए खतम भइसकेपछि चाहिँ हामीलाई चाहिँ किन लाउँदैन त? हाम्रो प्रश्न चाहिँ यो छ नि त।
चेयरम्यानज्यूलाई यही भन्न चाहन्छु, उहाँले भन्नुभयो अरे, अहिले हामीले सुनिरहेको थियौँ 4 तारिकको समय दिनुभएको छ। आज हामी पनि त्यत्तिकै हाम्रो बेसी पैसा भएर हाम्रो फोकटको समय भएर यहाँ आएको त होइन, सबैको परिवारको आफ्नो आफ्नो समस्या छ। आज मै आउनुपर्दा कसैलाई ऋण खोलेर आउनुपर्छ, हाम्रो साथीहरू आउँदा पनि सबैलाई यताउता ऋण मागेरै आएको छ। र अब फेरि हामीलाई 4 तारिक फेरि पनि उहाँले बोलाउनु भएको छ कि 4 तारिक आउँदाखेरि के हाम्रो काम कन्फर्म हुन्छ त? यो पनि उहाँलाई म प्रश्न गर्न चाहन्छु।
किन भयो हामी हाम्रो दशा किन यस्तो भयो त? आज जीटीए त छ त फेरि, अन्त जीटीए छ भने बिओए त छ त। अन्त उहाँले चाहिँ हामीलाई अनुसरण गरिदियोस् न, हामीलाई काम दियोस्। हामीले अरू केही मागेको छैन, हामीले गोर्खाल्यान्ड मागेको छैन। हामीले अब जुन चाहिँ काम छ हामीलाई काम मात्रै दिनुहोस्। अत त्यो काम दिनु सक्छ या दिँदैन हो, आज हामीलाई डिसिजन हामीले चाहेको थियौँ। दिनु उहाँले दिनु सक्नुहुन्न भनेदेखि हामी आफ्नो आफ्नो कर्मक्षेत्रमा जे पनि गरेर खानु तयार छौँ हामी, हो कि होइन भन्नुहोस् है। सधैँ सधैँ यहाँनिर 4000 भोकै भोकै 3 बजी आएर आउने, यहाँ भेट गर्ने, त्यो चाहिँ अब सक्दिनौँ नि त हामी, किन हामी अब एकदमै फेल्युर भइसक्यौँ। अब हामी जे पनि आज पनि गरेर आएको छौँ होला, कसैलाई बाँकी मागेर आउँदैछ।
असममा पञ्चायत चुनावलाई केन्द्र गरेर राज्यभरि नै पार्टीहरूले विभिन्न ठाउँमा अहिले सभा गरेर चुनाव प्रचार जोडतोडले चलाइरहेको छ।
पञ्चायत चुनाव मुखैमा आएकोले असममा विभिन्न राजनैतिक पार्टीका कार्यकर्ताहरू चुनाव प्रचार गर्नमा व्यस्त भएका छन्। असमका मुख्यमन्त्रीले बुधबार तिनसुकियामा एउटा पार्टीको प्रचार गर्ने उद्देश्यले एउटा सभा आयोजना गरेका थिए भने शुक्रबार मन्त्री हिमन्त विश्व शर्माले एउटा सभा आयोजना गरे। तिनले उक्त सभामा उपस्थित मानिसहरूलाई राज्यमा उग्रवादी संगठन उल्फाको समस्या, नागरिकता संशोधनी विधेयक अनि एनआरसीको विषयमा आफ्नो मन्तव्य राखेका थिए।
गोर्खाहरूको छोटेका 11 जात गोष्ठी भुजेल, मगर, नेवार, जोगी, खस, राई, सुनवार, थामी, याक्खा अनि धिमाललाई भारतको जनजाति मान्यता प्रदान गर्न संसदको आगामी शीतकालीन सत्रमा बिल ल्याउने सम्बन्धमा के कति कुरा अघि बढ्यो भन्ने जानकारी लिन आज विमल पन्थी गोर्खा जनमुक्ति मोर्चाको प्रतिनिधि टोलीले केन्द्र जनजाति मामिला मन्त्री जुएल ओरामलाई भेट गर्यो।
दार्जिलिङका लोकसभा सांसद एसएस आलुवालियाले नेतृत्व गरेको यस टोलीमा पार्टीका उपाध्यक्ष आरपी वाइवा, गोजमुमो केन्द्रीय समिति सदस्य कर्नल रमेश आले, युवा मोर्चा उपाध्यक्ष अनिल लोप्चन, हिमालयन फरेस्ट भिलेजर्स एसोसिएसनका महासचिव लीला गुरुङ सामेल थिए। टोलीले देशभरिका गोर्खाहरूले नै प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा भएको केन्द्र सरकारले संसदको आगामी शीतकालीन सत्रमा राखेको 11 जात गोष्ठीको बिल ल्याएर सबै जाति नै अनुसूचित जनजाति बनाउने कुरामा आशावादी बनेको केन्द्रीय मन्त्रीलाई जानकारी गराए।
उत्तर दिनाजपुरको चालुलिया ब्लकको दालखोला थाना अन्तर्गत पर्ने झिटका मदरसामा भएको विस्फोट काण्डको स्थानीय मानिसहरूले कडा शब्दमा निन्दा गर्दै प्रशासन समक्ष निष्पक्ष जाँच गरिनुपर्ने माग पनि गरेका छन्।
घटनाको जानकारी पाएर स्थानीय थाना पुलिस तुरन्तै घटनास्थलमा पुगेर घटनाको जाँच सुरु गरेको बताइएको छ। हाल घटनास्थलमा अधिक संख्यामा पुलिस बल तैनात गरिएको छ। घटनामा ज्यानको क्षति नभएको जानकारी छ भने विस्फोटको कुरा फैलिन साथै स्थानीय मानिसहरू घटनास्थलमा पुगेका थिए। स्थानीय मानिसहरूले उक्त घटनाको निन्दा गर्दै प्रशासन समक्ष यसको निष्पक्ष जाँच गरिनुपर्ने माग गरेका छन्।
अर्कोतिर राज्य सरकारको अनुमोदन एवं अलिपुरद्वार जिल्ला प्रशासनको संयुक्त तत्वाधानमा कालचिनीको चुवापाडामा शुक्रबार तपाईको पञ्चायतमा प्रशासन कार्यक्रम सम्पन्न भयो।
पञ्चायती व्यवस्थाको सुख सुविधाबारे जनसाधारणलाई सचेतना औ सरकारी सुविधा एवं प्रकल्पको हस्तान्तरण जनता समक्ष पुर्याउन राज्य सरकारको अनुमोदन एवं अलिपुरद्वार जिल्ला प्रशासनको तत्परतामा शुक्रबार छैटौं चरणको तपाईको पञ्चायतमा प्रशासन कार्यक्रम कालचिनीको चुवापाडा ग्राम पञ्चायतको निम्ति मेचपाडा चिया कमानको एउटा मैदानमा सम्पन्न भयो। कार्यक्रममा कालचिनी पञ्चायत समितिको सभापति अरुणा परियार, सहकारी सभापति प्रभात मुखर्जी, चुवापाडा ग्राम पञ्चायत प्रधान भगवती उराउँ, उपप्रधान राजेन लामा, पञ्चायत समिति सदस्य उषा लामा आदिको उपस्थिति रहेको थियो। कार्यक्रममा एसएचजीहरूलाई लोनको चेक वितरण साथै आवश्यकमन्द परिवारलाई राहत सामग्री वितरण पनि गरियो।
सिलगढीको ट्राफिक समस्या विरुद्ध दार्जिलिङ जिल्ला डिवाइएफआईको तर्फबाट यहाँको ट्राफिक एसपीलाई शुक्रबार एउटा भेटेर ज्ञापन चढाइयो।
दार्जिलिङ जिल्ला डिवाइएफआई को तर्फबाट सहरको अव्यवस्थित ट्राफिक व्यवस्था लगायत विभिन्न मागहरू लिएर शुक्रबार ट्राफिक एसिपीलाई एउटा ज्ञापन पत्र चढायो। डिवाइएफआई दार्जिलिङ कमिटिका सचिव सोरासिस राईले सिलगढी सहर तथा छेउछाउका क्षेत्रहरूमा ट्राफिक व्यवस्था अव्यवस्थित भएकोले मानिसहरू वाहन लिएर सडकमा निस्कन असुविधा भइरहेको बताए। यसका साथै राईले सिलगढीमा दिन प्रतिदिन जनसङ्ख्या सँगसँगै वाहनहरूको संख्या पनि बढिरहेको भए तापनि ट्राफिक व्यवस्थामा भने कुनै सुधार नभएको देखिन्छ, जसले गर्दा सानो ठुलो कुनै पनि सडकमा साधारण मानिसहरूले जामको समस्या झेल्नु परिरहेको तिनले अझ बताए। सिलगढीको एरबी मोड जंक्सन, दार्जिलिङ मोड आदि इलाकामा व्यापक मात्रामा जामको समस्या हुने गर्दछ, जसले गर्दा विद्यार्थी, अफिसका कर्मचारी एवं रोगीहरूले समस्या झेल्दै आइरहेका छन्।
হচ্ছে শিলিগুড়ি শহরের ট্রাফিক ব্যবস্থা একদম বেহাল হয়ে পড়েছে। বহুদিন ধরে আমরা ডিওয়াইএফআইগতভাবে শিলিগুড়ি শহরের ট্রাফিক ব্যবস্থার উন্নতির দাবিতে আমরা ধারাবাহিকভাবে আন্দোলনে আছি, কিন্তু আমরা দেখতে পাচ্ছি ট্রাফিক ডিপার্টমেন্টের পক্ষ থেকে শিলিগুড়ি শহরের ট্রাফিক ব্যবস্থাকে উন্নত করা এবং শিলিগুড়ি শহরকে যানজট মুক্ত করা, মানুষকে এই যে প্রতিদিনকার হয়রানি, তাদের কাজে কর্মে যাবার ক্ষেত্রে, স্কুল কলেজে যাবার ক্ষেত্রে, তার থেকে কিছুটা মুক্তি দেওয়ার প্রশ্নে ট্রাফিক ডিপার্টমেন্টের কোনো সদর্থক ভূমিকা আমরা এখনো পর্যন্ত লক্ষ্য করতে পারছি না।
सिक्किमका विभिन्न ठाउँमा 1 डिसेम्बरको दिन विश्व एड्स दिवस पालन गरिने सिक्किम एड्स कन्ट्रोल सोसाइटीका प्रधान निर्देशक डाक्टर उत्तम प्रधानले जानकारी गराएका छन्।
1 डिसेम्बरको दिन विश्व एड्स दिवस राजधानी गान्तोक लगायत सिक्किमका विभिन्न स्थानमा पालन गरिने भएको छ। राज्यका विभिन्न सङ्घ संस्थासित मिलेर जनचेतना फैलाउने उद्देश्यले विविध कार्यक्रम तय गरिएको सिक्किम एड्स कन्ट्रोल सोसाइटीका प्रधान निर्देशक तथा परियोजना निर्देशक डाक्टर उत्तम प्रधानले जानकारी दिएका छन्। एउटा कार्यक्रम बीच शनिबार खुला रूपमा अघि आएर जनचेतना गराउन सहयोग गर्ने एचआईभी पोजिटिभ रोगीहरूलाई पनि सिक्किम एड्स कन्ट्रोल सोसाइटीले अभिनन्दन जनाउने भएको छ। यसरी नै राजधानीका 3 अलग अलग ठाउँमा जनचेतनामूलक सडक नाटक आयोजना गरिनेछ भने साँझमा सिक्किम महिला पत्रकार संघको तत्वावधानमा एमजी मार्गमा मौनबत्ती जुलुस पनि निकाल्ने भएको छ। अर्कोतिर सबै जिल्लाहरूमा पनि स्थानीय संघ संस्थाहरूको सहयोगमा विभिन्न कार्यक्रम आयोजना गरिएको परियोजना निर्देशक डाक्टर प्रधानले जानकारी दिएका छन्। यसका साथै शनिबार सचेतनामूलक कार्यक्रमको साथमा यस वर्षको थिम अनुसार एचआईभी जाँचलाई विशेष महत्त्व दिने तथा विभिन्न स्थानमा जाँच शिविर राखिने पनि तिनले थप बताएका छन्। एउटा प्रश्नको जवाबमा हालको दिनमा सिक्किममा एचआईभी रोगको नियन्त्रणमा तीव्र गतिमा प्रगति भइरहेको डाक्टर प्रधानले बताए। भारत सरकारको इन्डिया एचआईभी एस्टिमेसन टेक्निकल रिपोर्टमा 2017 सिक्किमलाई दोस्रो स्थानमा राखिएको तिनले थप बताएका छन्।
वर्ल्ड एड्स डे चाहिँ हामी थ्रुआउट सिक्किम अब्जर्भ गर्नेछौँ र विशेष यहाँनिर गान्तोकमा चाहिँ हाम्रो एउटा सानो फेलिसिटेसन प्रोग्राम राखेको छौँ for people living with HIV AIDS है। त्यसमा हामी अलिक मान्छेहरू बोलाएर हामी उहाँहरूलाई फेलिसिटेट गर्नेछौँ र बजारमा हामी एउटा क्यान्डल लाइट भिजिल राख्दैछौँ बेलुका 5 बजीदेखि। त्यहाँदेखि एउटा स्ट्रिट प्ले पनि प्रदर्शनी हुँदैछ। हामीले ट्रेन गरेको एउटा ग्रुप छ, थिएटर ग्रुप, उनीहरूले स्ट्रिट प्ले गर्दैछ गान्तोकमा 3 जग्गामा। र जेलमा पनि हामीले अवेरनेस प्रोग्राम राख्दैछौँ, हर साल हामी राख्छौँ है। र डिस्ट्रिक्टहरूमा, चारै डिस्ट्रिक्टमा अवेरनेस क्याम्पहरू हुँदैछ, र्यालीहरू हुँदैछ, कति ठाउँमा स्ट्रिट प्लेज हुँदैछ। र अब जुन चाहिँ हाम्रो एनजिओजहरू हामीसँग जोडेर काम गर्नुहुँदैछ, उहाँहरूको ड्रप इन सेन्टरहरूमा उहाँहरूले पनि अवेरनेस क्याम्प पनि राख्दैछ र साथै त्यहाँनिर क्विज कम्पिटिसन, पेन्टिङ कम्पिटिसन राख्दैछ। यसरी।
समाचारका क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
एक कहावत है, जिसका काम उसी को साजे, और करे तो डंडा बाजे। तो बेहुनरों से बचिए और हुनरमंद को ही काम दीजिए। Photos and videos are memories for life. Leave it for professionals.
For photography and videography, contact Somani Institute of Digivision and Productions. Mobile number 9434023813.
Interested to learn photography, but don't have time on weekdays? Good news. We have started weekly classes on Sundays. Admission going on. Enroll now. Contact 7384634846, 7797945262, 9832078906. Address: Somani Institute of Digivision and Productions, Ashram Pada, Ramkrishna Road, beside Angela High School, Siliguri.
SK Live is 21st century internet news channel, now also available on Hathway Box channel number 871 on traditional TV. SK Live is the first and independent internet and traditional news channel in North Bengal and Sikkim, committed to providing complete news and live debate to global audience in 5 different languages, viz. Hindi, Bengali, Nepali, Marwari and Bhojpuri. We streamed over the internet and onto your TV device, smart as well as cable, computer or smartphone, and our original television content produced HD video.
विश्रामपछि अब रहल बाँकी समाचार। राज्य सरकारको तर्फबाट कोलकाताको शान्तिपुरमा विषालु रम रक्सी पिएर मृत्यु भएका परिवारहरूलाई राहत राशिको रूपमा 2 लाख रुपियाँ प्रदान गरिने भएको छ। यसको साथै राज्य सरकारले उक्त घटनाको शीघ्रै जाँच गरिनुपर्ने प्रशासनलाई आदेश दिएको सम्बन्धित सूत्रले जानकारी गराएको छ। Mirik local taxi driver welfare एसोसिएसनले शुक्रबार सरुवा भएका मिरिकका ट्राफिक ओसी विकास चामलिङलाई एउटा कार्यक्रमबीच स्मृति चिन्ह, उपहार अनि खदा लगाइदिएर विदाई जनाए।
एसोसिएसनका अध्यक्ष धनजित तामाङको अध्यक्षतामा सम्पन्न भएको विदाई कार्यक्रममा चालकले ट्राफिक ओसीलाई खदा लगाएर सुस्वास्थ्य र चिरायुको कामना गरे। एसोसिएसनका सचिव विदेश तामाङले सञ्चालन गरेको कार्यक्रममा विदाई पत्र सोनम तामाङले पठन गरे। ट्राफिक ओसी विकास चामलिङले मिरिकमा चालकहरूसित राम्रो सम्बन्ध बनाएर कार्य गरेको अनि मिरिकमा ट्राफिक व्यवस्थालाई व्यवस्थित गर्नमा तिनले ठूलो भूमिका पालन गरेकोले उक्त कार्यक्रम गरेको एसोसिएसनका अध्यक्ष धनजित तामाङ अनि सचिव विदेश तामाङले जनाएका छन्।
सिलगढीको एनजेपी संलग्न गेट बजार इलाकामा क्यारम तला वेलफेयर अर्गनाइजेसनको तर्फबाट आगामी 2 डिसेम्बरको दिन रक्तदान शिविरको आयोजना गरिने भएको छ। गत वर्षको शिविरमा 45 महिला सहित मोठ 155 जनाले अंशग्रहण गरेका थिए। यसपल्टको शिविरमा अझ त्योभन्दा धेरै रक्त सङ्ग्रह गर्ने उद्देश्य रहेको आयोजक समितिका सचिवले जानकारी गराएका छन्।
2 তারিখে ডিসেম্বরের শিলিগুড়িতে যেভাবে রক্ত সংকট দেখা দিয়েছে আর মিডিয়া যেভাবে আমাদের কাছে বলেছে, যেভাবে প্রতিবাদ দেখাচ্ছে, আমাদের জানাচ্ছে, সেজন্য বিশেষ করে আমরা 1 তারিখে ওয়ার্ল্ড এইডস ডে আছে, এটাকে সামনে রেখে প্রতি বছরের মতো আমরা একটা রক্তদান উৎসব আয়োজন করেছি।
लायन्स क्लब अफ सिलगढी तराईको तत्वावधानमा शनिबार मोबाइल भ्यान परिसेवा चालु गरेर भोकाएका मानिसहरूलाई 5 रुपियाँको मूल्यमा खाना प्रदान गरिने भएको छ।
उक्त परिसेवापछि सयौं स्टल पूर्ण हुने आयोजक पक्षले जनाएको छ। शनिबार नर्थ सिटीको गेट नजिक उक्त खानाको लागि मोबाइल भ्यान परिसेवा लगाइने भएको छ भने 300 भोकाएका मानिसहरूलाई मात्र 5 रुपियाँ मूल्यमा भरपेट खाना प्रदान गरिने सिलगढी जर्नलिस्ट क्लबमा शुक्रबार एउटा पत्रकार सम्मेलन आयोजना गरेर आयोजक पक्षले जानकारी दिएको छ।
मिरिकको स्नोड्रप स्कुलले विभिन्न रंगारंग कार्यक्रमबीच शुक्रबार वार्षिक खेलकुद समारोहको आयोजन गर्यो।
वार्षिक खेलकुद कार्यक्रममा लेफ्टिनेन्ट कर्नल दिया कोर, विभिन्न स्कुलका प्राचार्य, अभिभावक, विद्यार्थी आदि उपस्थित थिए। मुख्य अतिथिद्वारा दीप प्रज्वलन गरेपछि सुरु भएको कार्यक्रममा विद्यार्थीहरूले मार्च पास्ट प्रस्तुत गरे, जसको सलामी मुख्य अतिथि दिव्या कोरले ग्रहण गरिन्। कार्यक्रमको दोस्रो चरणमा विभिन्न खेलकुद प्रतियोगिता आयोजना गरियो, जसमा विद्यार्थीहरूले उत्साहजनक सहभागिता जनाएका थिए।
नोभेम्बर हाम्रो स्पोर्ट्स डे हुँदैछ, Snowdrop School, Krishnanagar, Mirik, and this all that is happening where we have health and fitness coming into play with the children, and it helps the children with the social skills and everything. And the participation is most important for the children. And I just want the children to have fun, and I thank my teachers and all of my parents who have come today to support them.
डुवर्सको कालचिनी खण्डमा शुक्रबार बिहान एकजना 76 वर्षीय वृद्ध व्यक्ति मर्निङ वकमा निस्किएको समय अचानक जङ्गली हात्तीको आक्रमण परेर पनि तिनी भाग्यले बाँच्न सफल भएका छन्।
दुर्घटनाक्रम अनुसार कालचिनी खण्डको मन्थराम बिट अन्तर्गत दक्षिणी साताले निवासी 76 वर्षीय अन्तरे छेत्री शुक्रबार बिहान लगभग 6 बजे आफ्नो घरबाट मर्निङ वकमा निस्केका थिए। यसै अवधि एउटा जङ्गली हात्ती गाउँको बाटो भएर जङ्गल पस्न पछितिरबाट अचानक निस्किँदा हात्तीको सुँडले उक्त व्यक्तिलाई अलिकति मात्र धक्का लाग्दा तिनी बाटोकै किनारमा लडे। ठिक त्यही समय गाउँलेहरूले हात्ती आएको बारे हो हल्ला गर्दा उक्त हात्ती जङ्गलतर्फ लागेपछि उक्त वृद्ध व्यक्तिको ज्यान जोगिएको थाहा लागेको छ। तथापि लडेपछि तिनको टाउकोमा चोट लागेकोले घाइते अवस्थामा अन्तरे छेत्रीलाई गाउँलेहरूको सहयोगमा तुरन्तै लोथाबारी अस्पतालमा उपचारका लागि लगियो। यसपछि कोदाल बस्ती वन विभाग अधिकारी धीरज रसाइली अनि तिनका सहयोगी वनकर्मीहरूको सहयोगमा वृद्ध व्यक्तिलाई उपचारको लागि अलिपुरद्वार लगियो। दक्षिणी सतालीको रङ्गली आफत क्लबका सदस्यहरूले वन विभागीय अधिकारीहरूलाई समयमै घटनास्थलमा आएर घाइतेहरूलाई उद्धार गरेको साथै सहयोग पुर्याएकोमा वन विभागलाई धन्यवाद दिएका छन्।
সময় একটা হাতি, একজন অন্তরে ছেত্রী নামক একজন বৃদ্ধ লোক, মোটামুটি 75 বছর বয়স, উনি সকালবেলায় ওই প্রাতঃভ্রমণে যখন বেরিয়েছিলেন তখনই হাতি ওই গ্রাম থেকে জঙ্গলের দিকে যখন মুভমেন্ট করছিল তখনই ওনার সাথে একটা মুখোমুখি হয়ে যায় এবং হাতি ওনাকে মানে আঘাত করেছে। এখন উনি আপাতত এই লতাবাড়ি হসপিটালে দেখানো হয়েছে।
6 बजे हाम्रो सिनियर सिटिजन अन्तरे छेत्री बिहान मर्निङ वाकको लागि निक्लेको थियो। बाटोमा जङ्गलको हात्ती गाउँबाट फर्किँदा जङ्गलतिर जाँदाखेरि चाहिँ मुखोमुखी भयो र अन्तरे छेत्रीलाई अलिकति घाइते भएको छ। र हामीले हाम्रो जो रङ्जाली आफतको क्लब मेम्बरहरू तोरीघोरी मतलब सबै यो गरेर बडो बाबु र बिट बाबु यिनीहरूलाई सबैलाई खबर दिएर, इन्फर्मेसन दिएर हस्पिटलमा लिएर गयो। अहिले यो हाम्रो जो अन्तरे छेत्रीज्यूलाई।
मिरिकको शङ्कर आर्ट फाउन्डेसनद्वारा सञ्चालित राष्ट्रिय स्तरको चित्रकारिता प्रतियोगितामा उच्च स्थान प्राप्त गरेका विद्यार्थीहरूलाई एउटा कार्यक्रमबीच शुक्रबार बधाई एवं सम्वर्धना जनाइयो।
मिरिकको शङ्कर आर्ट फाउन्डेसनद्वारा सञ्चालित राष्ट्रिय स्तरको चित्रकारिता प्रतियोगितामा तीनजना विद्यार्थी चित्रकार आयन्सु राई, निस्मा सुब्बा अनि सामथाङ सुब्बाले उच्च स्थान प्राप्त गरेका छन्। तिनीहरूलाई शुक्रबार बधाई एवं धन्यवाद कार्यक्रम आयोजना गरेर विद्यार्थीहरू, एकाडेमीका प्राचार्य, शिक्षक शिक्षिकाहरूले बधाईसँगै धन्यवाद ज्ञापन दिएका छन्। यस अवसरमा एकाडेमीका प्राचार्य चिरादनी राईले एकाडेमीले प्रत्येक विद्यार्थीहरूमा नै कला लुकेर बसेको हुन्छ, जसलाई निखार्न आवश्यक रहेको महसुस गर्दै एकाडेमीले सीसीए कक्षाहरू पनि सञ्चालन गर्दै विद्यार्थीहरूलाई मार्गदर्शन गरिरहेको बताइन्।
सिसिए जुन चाहिँ वुडल्यान्ड्स एकाडेमीबाट जुन चाहिँ हामीले नेसनल लेभलको कम्पिटिसन जितेको छौँ, त्यसमा म पनि गर्व गर्छु। र हाम्रो जति पनि स्टुडेन्ट्सहरू छ आर्ट एन्ड सिसिए क्लासमा, आर्ट एन्ड क्राफ्ट क्लबमा, र त्यहाँको स्टुडेन्ट तिनजनाले हाम्रो जुन चाहिँ जित्नुभएको छ नेसनल लेभल कम्पिटिसन। र म चाहन्छु नेक्स्ट इयरमा फेरि हाम्रो जुन चाहिँ मुम्बईमा हुनेवाला छ, त्यो चाहिँ हामीले कुनै पोजिसनमा त्यसलाई जित्ने कोसिस गर्दछौँ।
हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय, तपाईँको समाचार।